पनि ठिकै छौँ my friend. पानी पऱ्यो। सो आजको भिडियो पनि अन भयो। सो आज यो अलिकति यो अव्यवस्थित जति पनि यो अलिकति ट्राफिकको अलिकति अव्यवस्थित यो माहौल तपाईँहरूले हेर्न सक्नुहुन्छ। सधैँभर यो यहीँ यत्तिकै रहिरहेको अवस्था चाहिँ छ। यो कहिले पनि निराकरण भएन। यो पुल बने पश्चात अलिकति कम होला भन्ने, अब मान्छेलाई बाटो काट्न पनि धेरै अप्ठ्यारो परिरहेको अवस्था चाहिँ छ। गाडीहरूको पनि धेरै चाप छ है। सो अब यो समस्या कहिले पनि हल भइरहेको चाहिँ हुँदैन। ट्राफिकहरूको लागि पनि यो गाह्रो एकदम चुनौतीको विषय चाहिँ रहन्छ, किनकि ट्राफिकहरूले खै अब है विशेष गरी चाहिँ त्यही डट बाइकवाला होइन, अनि बुलेट बाइकवाला, अनि पार्किङ होइन, त्यो पार्किङ गर्न नहुने ठाउँमा पार्किङ गरेकोहरूलाई मात्र नियम लागु हुने हो कि होइन, सबैलाई नियम लागु हुने हो कि, यो विषय चाहिँ एकदमै प्रश्नको छ। पोखरामा विशेष गरी चाहिँ यो खालको अलिकति बिगबिगी बढी भइरहेको हामी देख्न चाहिँ सक्छौँ होइन। अहिले त यो पानी परेको कारणले गर्दा पनि अलिकति गाडीको चाप भयो होला। यो सम्भवतः धेरै समय चाहिँ यस्तै रहिरहन्छ। यहाँको खासै त्यस्तो परिवर्तन चाहिँ हामीले होइन लामो समय भयो देखिरहेका चाहिँ छैनौँ। सो माथि पनि हेरौँ होइन, let's go guys, के कस्तो छ माथि पनि हामी हेर्दा एम्बुलेन्स छ, एम्बुलेन्सलाई पनि बाटो छैन। अब यसलाई पनि अलिकति चाहिँ होइन बाटो दिने खालको एउटा हुन्छ नि त, ट्राफिकले अलिकति लिड गर्ने खालको त्यस्तो केही पनि छैन क्या आजको दिनमा आएर। अनि अब हाम्रो यस्तै छ होइन, यो एम्बुलेन्सले पनि आफ्नो स्थान चाहिँ पाउँदैन। रोडै यस्तो अस्तव्यस्त छ, गाडीको चाप पनि एकदमै होइन पर्याप्त छ, जसले गर्दा चाहिँ अलिकति गाह्रो चाहिँ भएको हामी पाउँछौँ। सो त्यसको गाइस हेरौँ अझ माथि कस्तो छ भनेर है। अहिले चाहिँ अलिकति भिडियो बनाउनको लागि चाहिँ ड्राइभिङ पोजिसनमा पनि लिएको छु है। सो यहाँको अवस्था हामी अवस्था चाहिँ यो चाहिँ यहाँको अवस्था चाहिँ हो। यहाँ चाहिँ ट्याक्सी स्ट्यान्ड पनि रहेछ क्या, ट्याक्सी स्ट्यान्ड भनेर लेखिएको चाहिँ छ होइन। पर्याप्त अहिले त फेरि ट्याक्सीहरू सबै यहाँ पार्किङ गर्ने काम चाहिँ भइरहेको हामी देख्न सक्छौँ होइन। धेरैले चाहिँ पार्किङ चाहिँ अहिले यहाँ राम्रो भएको छ। यो फन्दिएको हुनाले पार्किङ ट्याक्सीको चाहिँ यो पक्का यसरी चाहिँ गरिरहेको चाहिँ हामी देख्न सक्छौँ। सो अब यो पनि स्ट्यान्ड हो होइन, सबैलाई सबै गाडीहरू रोक्ने स्ट्यान्ड चाहिँ हो। कहाँबाट आए पनि गाडीहरू यहीँ रोकिरहेको चाहिँ हुन्छ। अझ यहाँको हामी हेर्न सक्छौँ यो अवस्थामा चाहिँ उहाँ ट्राफिक उहाँ हुनुहुन्छ, उहाँ ट्राफिक एउटाले चाहिँ खासै त्यस्तो केही गरेको अलिक समस्या छ। अर्को चाहिँ हामी अब यहाँ हेर्छौँ यो गाडीहरू खास अब लाइन गाडीहरू त टाढाको गाडीहरू त त्यताबाट जान्छ सबै गाडी होइन। ट्याक्सी पनि रोकिरहेको छ, बस पनि त्यहीँ छ, माइक्रो त्यहीँ छ। साह्रै गन्डागोल छ क्या यहाँ त। यो पार्किङ अव्यवस्थित पार्किङको कुरै गर्न गाह्रो होइन। कहिले चाहिँ अब यो पार्किङ चाहिँ व्यवस्थित हुने हो भन्ने प्रश्न चाहिँ हो। होपफुली चाँडै होस्, तर यो आफ्नो चित्र छ यहाँ होइन। सो अब यो जति पनि यातायातका माइक्रो होइन, अब ठुलो बसहरू हुनसक्छ। अहिले अब इभी थपिरहेको छ, लोकल बस छ होइन, जति पनि माइक्रोहरू छ, यो सबैलाई चाहिँ होइन आफ्नो स्टोरी चाहिँ छ उनीहरूको है। अनि यो स्टोरी चाहिँ एकदमै गाह्रो पनि हो। यातायातले कसरी काम गरिरहेको छ, कोसँग कस्तो सम्झौता गरिरहेको छ भन्ने कुरा चाहिँ खासै प्रकाशनमा चाहिँ आउँदैन होइन। आन्तरिक रूपमा सबै कुरा हुन्छ, खासै कार्यान्वयन हुँदैन स्पटमा चाहिँ होइन। स्पटमा त अब त्यही हो, अब लगानी गरिसके पछाडि लगानी उपरको लागि मान्छेले साम दण्ड भेट सम्पूर्ण कुराहरू प्रयोग गरिरहेको हामी पाउँछौँ होइन। मान्छे झगडामा उत्रिरहेको हुन्छ, तत्र मममा उत्रिरहेको हुन्छ होइन। यही नै हो स्टोरी खास होइन यहाँको। सो यो चाहिँ एकदमै अस्तव्यस्त छ क्या है। यहाँ चाहिँ कहिले पनि ट्राफिक रुल्स लाग्दैन क्या फेरि होइन। सबै ठाउँमा ट्राफिक रुल्स लाग्छ, यहाँ चाहिँ ट्राफिक रुल्स लाग्दैन, किन होला है? यो चाहिँ तपाईँले कमेन्ट्स गर्नु होला होइन। विशेष गरी यो र माथि अझ माथि माइक्रो स्ट्यान्ड छ, माइक्रो स्ट्यान्डमा पनि त्यहाँ यस्तो जाम हुन्छ है, त्यहाँ माइक्रो रोकिरहेको हुन्छ काठमाडौँ जानको लागि, चितवन जानको लागि भनेर। उतापट्टि माथि नयाँ बजारमा चाहिँ माइक्रो स्ट्यान्ड छ, त्यो माइक्रो स्ट्यान्डमा माइक्रो दुईवटा जति त्यहाँ स्ट्यान्ड बाई बसिरहेको चाहिँ हुन्छ होइन। अनि त्यहाँ चाहिँ कहिले पनि ट्राफिक नियम चाहिँ लागु हुँदैन होइन। जसलाई यो पनि ठाउँ एउटा ट्राफिक, यो सबै ठाउँ चाहिँ ट्राफिक नियम चाहिँ लागु नहुने ठाउँ हो होइन। खै किन हो थाहा भएन होइन। सो यिनीहरू सबैलाई भित्र हाल्नुपर्ने हो, किनकि अब यो त हाइवे हो होइन, जोडी अब होइन, यो हाइवेमा चाहिँ अझै यो मान्छेले चाहिँ यो किसिमको चाहिँ अलिकति अनियन्त्रित पार्किङ होइन, यो देख्न सक्छौँ। हेर्नुहुन्छ साह्रै अस्तव्यस्त छ, फ्रिक्वेन्टली हिँड्न नि पाउँदैन क्या मान्छेहरू होइन, सर्र एकैनासले हिँड्न नि पाइरहेको हुँदैन, यो देख्न सक्छौँ हामीले होइन। सो अझ अलिकति माथि गएर हेरौँ। अब यो चाहिँ यहाँबाट देखिने चित्र चाहिँ हो होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ होइन। अनि पारी चाहिँ विशेष गरी सबभन्दा धेरै गाडीको चाप हुने ठाउँ भनेको त्यो पारीको भेग चाहिँ हो होइन। त्यो पारीको भेगलाई चाहिँ सदैव ट्राफिकको नियम लाग्दै लागेन होइन। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने अब त ठिक छ, हिजोको दिनमा जे जस्तो भए पनि आजको दिनमा त अब यो बस पार्क चाहिँ अलिकति खाली छ होइन। बस पार्क पनि धेरै गाडीहरू भरिभराउ छन् होइन। सो यत्रो स्पेस पनि छ। सो अब बिस्तारै बिस्तारै यो गाडीहरूलाई चाहिँ जसको क्यू हो उनीहरू चाहिँ आउने के यहाँ होइन, अनावश्यक गाडीहरू लिएर आएर चाहिँ नराख्ने होइन। यो छरपष्ट गाडी लिएर आएर बिछाएर राख्दाखेरि अलिकति यो सुन्दरतालाई नै अलिकति असर परिरहेको कुरा चाहिँ भयो। बस पार्क बन्नु पनि पर्ने, अनि त्यहाँपछि अलिकति सुन्दरतालाई पनि ख्याल गरेर पनि महानगरले पक्कै पनि योपालि चाहिँ होइन सम्पूर्ण व्यक्तिहरूलाई राम्रोसँग कन्भिन्स गरेर चाहिँ हटाएर अब सुन्दर बस पार्कको साथै सुन्दर पोखराको मुहार पनि फेर्नको लागि भनेर चाहिँ जुन भत्काउने काम भइरहेको चाहिँ छ। तर यताको यो कुरूपलाई चाहिँ के गर्ने होइन, यो पनि प्रश्न महानगरलाई चाहिँ रह्यो। र विशेष गरी चाहिँ अब नेपाल ट्राफिकलाई चाहिँ हामी एकदमै होइन स्ट्रेटली भन्न चाहन्छु म चाहिँ, किनकि यो भेगमा किन लागेन ट्राफिक रुल्सहरू चाहिँ होइन, जुन स्ट्यान्डबाट आउनुपर्ने त्यो स्ट्यान्डबाट गाडी मुभ हुनुपर्छ होइन। मान्छेलाई पनि त्यो खालको परिपाटी हुनु पर्यो, मान्छेलाई पनि त्यो खालको चाहिँ होइन शिक्षा चाहिँ अब दिनुपर्ने हुन्छ। किनभने चाहिँ अब हामीले जुन किसिमको चाहिँ स्कुलिङ गर्छौँ त्यो किसिमको कुराहरू चाहिँ भइरहेको हुन्छ। सो अब यही स्थानमा जानुपर्छ, यहीँबाट गाडी चढ्नुपर्छ भन्ने खालको संस्कार चाहिँ हाम्रो मान्छेहरूलाई सिकाउनु पर्यो अब होइन। बाटोमा झर्ने जहाँ भयो त्यहीँ रोक्ने, जहाँ पाए त्यहीँबाट प्यासेन्जर उठाउने होइन, यो खालको कल्चर पनि हटाउनु पर्यो। विशेष गरी यातायातका दाजुभाइहरूलाई पनि के अनुरोध हो भन्दाखेरि चाहिँ तपाईँहरूले पनि विशेष गरी ख्याल गरिदिनु पर्यो। तपाईँहरूले एउटा स्थानबाट चाहिँ होइन मान्छेहरू उठाइदिन लाउनु भयो भने त सम्पूर्ण मान्छेहरू त्यहीँ आएर चढ्नुहुन्छ होइन। सो यति अवधिभित्र यसरी भनेर चाहिँ तपाईँहरूले होइन पक्कै पनि आफ्नो तालिका पनि भनिदिइसक्नु भएको हुन्छ, कसको टिकट पनि काटिसक्नु भएको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ होइन यसरी चाहिँ बाटो बाटोमा बसेर, अनि तपाईँहरूले पनि बाटोमा होइन अब लगानी धेरै गर्नु भएको छ होइन, पक्कै पनि अब दुई पैसा भएर त्यो होइन लगानी चाहिँ उपर गरौँ भन्ने खालको मनस्थितिमा हुनुहुन्छ। त्यसमा कुनै आपत्ति छैन हाम्रो होइन, मेरो पनि आपत्ति छैन त्यसमा कुनै पनि। तर यो जुन किसिमको कुरूप देखिरहेको छ यसरी, यो हेर्नुहोस् यो सिन होइन, यो के हो यो हेर्नुहोस् त, माइक्रो त्यहीँ छ, स्कुटर त्यहीँ छ, यो गाडी यहीँबाट हिँडिरहेको छ होइन, कसैलाई कसैको मतलबै छैन क्या, एक्सिडेन्ट अकर्ड हुनसक्छ होइन। यहाँ धेरै मान्छेहरू यस्तै यही कारणले गरेर मान्छेहरू धेरै होइन एक्सिडेन्ट भएर मरिरहेका छन् के। साँच्चै भन्नुपर्दा यहीँबाट सुरु हुन्छ क्या जर्नी के, यहाँबाट सुरु हुन्छ अनि माथि पुग्छ क्या होइन। असर त त्यहाँ पुग्ने हो नि त सबै, यताकोले गरेर असर पुग्ने चाहिँ त्यतै हो। सो अनि धेरै एक्सिडेन्ट भएर मान्छेको अकालमा मृत्यु भइरहेको चाहिँ हुन्छ। सो अब सजग रहनुपर्छ, सम्पूर्ण गाडीहरूलाई भित्र हाल्ने काम चाहिँ गरिदिनुपर्छ। ठाउँ छ अब चाहिँ होइन, सबै यो ट्राफिकहरूले पनि स्ट्रिक्टली जो जो हो आफ्नो क्युको गाडीहरूलाई चाहिँ होइन, र लोकल बसहरू लोकल माइक्रोहरूलाई नि भित्र छिराउनु पर्यो होइन। यो बारभन्दा भित्र छिराउनु पर्यो कि, यो बारमा किन राख्ने भनेको, आधै पार्किङले खाइदिइरहेको छ, कहाँ गाडी हिँड्छ यो हेर्नुहोस् त, यो यत्तिको लेन्थमा अनि होइन। सो यो कुरालाई चाहिँ अलिकति चाहिँ विशेष गरी ट्राफिक कार्यालयले चाहिँ एकदमै सचेत भएर होइन, एकदमै चाहिँ चासोको रूपमा होइन लिएर चाहिँ आफ्नो यो कामलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ होइन कार्यान्वयन गर्नतर्फ चाहिँ यहाँहरू अग्रसर हुनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको पनि छु र आशा पनि राख्छु म चाहिँ है। अझ माथि हेरौँ ल, अब यो माथिको है, अब यो हेर्नुहोस् यहाँ रोकिरहेछ होइन गाडी, अब माथिबाट सर आउँछ होइन, उताबाट त अब यो चाहिँ धेरै गाडी रन हुने ठाउँ हो। अब यहीँ पार्किङ छ, यहीँ पार्किङ छ होइन, यहीँ यो हेर्नुहोस् त यो चित्रहरू होइन, यहीँ क्यु बसिरहेको छ कि फेरि अर्को गाडी कुरेर चाहिँ होइन। अब यस्तो छ कि अवस्था अब यहाँ होइन, किनभने चाहिँ अब यो गाडी यहाँ चाहिँ कुर्न पाउने होइन, वहाँबाट निस्किसकेपछि यता माथि नयाँ बजारबाट आउँछ, सर्र आएपछि ऊ यहाँबाट मुभ हुनुपर्ने हो क्या खास। यहाँ यसरी चाहिँ फेरि होइन मान्छे छोपेर बस्ने आदि इत्यादि गर्नु चाहिँ नहुने हो, किनकि यो चाहिँ गाडीको चाप छ नि त, गाडीको चाप भएको कारणले गरेर एक्सिडेन्ट धेरै हुने सम्भावना भएको कारणले गरेर यसरी चाहिँ होइन गाडीमा चाहिँ रोडमा चाहिँ गाडी राखेर चाहिँ यसरी चाहिँ होइन मान्छे चढाउने कुर्ने आदि इत्यादि गर्न चाहिँ कतिको जायज होला ल होइन। ट्राफिकज्यूहरूले चाहिँ यो एकदमै ख्याल गर्नुपर्ने कुरा। गाडी यहाँ रोकेको यहीँ तत्कालीन हामी देख्न सक्छौँ। सो होइन यो एकदमै चाप हुने ठाउँ हो सबभन्दा गाडीको होइन, पृथ्वी चोक मेन। सो अलिकति ट्राफिक कार्यालयले चाहिँ यो बारेमा अलिकति चाँडोभन्दा चाँडो चासो दिनुपर्छ भन्ने चाहिँ अनुरोध रहन्छ मेरो चाहिँ। अझ माथि हेर्न जाउँ साथीहरू। ल अब यहाँ हेर्नुहोस् है यो सभागृहमा होइन, यहाँ व्यापक मान्छेको निधन पनि भइरहेको हुन्छ। यो सभागृह अझ विशेष गरी होइन, अब यहाँ त्यहीँ माइक्रो रोक्छ कि हेर्नुहोस् है, त्यहाँ हेर्नुहोस् है ल है, ट्राफिकले के हेर्छ त्यहीँ जहाँ मान्छे घुम्ती टर्निङ छ लस्काएर यो बस स्टेसन हो कि यो यहाँ होइन, यतिमा कति हिँड्ने हेर्नुहोस् त, अब त्यहीँ रोक्दैछ गाडी होइन। अब तपाईँले भन्नुहोस् अब यो हेर्नुहोस् न यो गाडीहरू हिँड्ने कताबाट, अझ टर्निङमा होइन, लगातार अघि त 4-5वटा थियो होइन, क्यामेरा निकाल्दा निकाल्दा अझ गयो 2-4वटा बस चाहिँ यहाँबाट होइन। यो हेर्नुहोस् न यहाँको चित्र, यहाँ धेरै मान्छे दुर्घटना भएर निधन हुन्छ यहाँ मान्छेको होइन। यो सबभन्दा एकदम हाई रिस्क स्पट पनि हो कि अझ सभागृह चोक होइन। यो हेर्नुहोस् त, यो बस बिसाउने के, यो बस बिसाउनेलाई कहाँ राख्ने हो त्यो अलिक व्यवस्थित गर्नु पऱ्यो क्या, ठाउँ नै हुँदैन क्या यहाँ अब क्या खास भन्ने नै हो भने यस्तो छ अनि अवस्था यहाँको हेर्नुहोस् होइन। यो ट्राफिकको यो बाटो आफैमा साँघुरो छ, त्यही माथि झन् बस यसरी बसेर चाहिँ कुर्दिने, कतिमा हिँड्ने अरू होइन, रोक्ने हो भने कति रोक्ने होइन। यहीँ यसो बाटो ओगटेर अझ अहिले त झरी लाएर यहाँ त 3-4वटा लहट नै हुन्छ अझ। सो यो बारेमा चाहिँ एकदमै ख्याल गर्नुपर्छ, विशेष गरी ट्राफिक कार्यालयका होइन प्रमुखज्यूलाई चाहिँ होइन यहाँ स्ट्रिक्टली जरिमाना लगाउने हो कि के गर्ने हो होइन, गराएर चाहिँ यो विशेष गरी अलिकति यो के अरे दुर्घटनाको चापलाई न्यूनीकरण गर्नको लागि यो जति पनि बस बिसाउनेहरू छन् जता पाए त्यतै बस बिसाउन दिन चाहिँ नहुने नियम चाहिँ लागू गराउनु पर्ने तत्कालीन अनुरोध चाहिँ मैले गरेँ यहाँहरू समक्ष चाहिँ। सो हामी यो हेर्न सक्छौँ होइन, विशेष गरी चाहिँ यो माइक्रो बसहरूलाई चाहिँ होइन, अनि दमौलीको बस हो कि कहाँको यो पनि त्यहीँ छ, प्राइभेट त्यहीँ छ, भएन भनेर त्यो के अरे बिजुलीको गाडी पनि त्यहीँ छ। अब यो यहीँबाट निस्क्यो, अब कहाँबाट हिँड्ने हेर्नुहोस् त, रोडै जाम छ अब भयो, अब त्यसलाई के भन्ने होला हेर्नुहोस् त, त्यसले गइदियो फेरि अगाडि। यस्तो खालको कल्चर छ यहाँ। चाँडोभन्दा चाँडो यो बारेमा चाहिँ एकदमै होइन ट्राफिक प्रमुखज्यूलाई चाहिँ आग्रह रह्यो, यो बारेमा अलिकति चाहिँ तपाईँले चाहिँ होइन अलिकति सिरियसली लिएर चाहिँ होइन यसमा काम गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास चाहिँ लिएको चाहिँ छु है मैले। सिङ्गल ट्राफिकलाई कति गाह्रो हुन्छ यो उस गर्नलाई। यो चाहिँ सभागृह बाटो, यता सिर्जना चोक लेकसाइड जाने बाटो, यता माथि चौतर्फी बाटो हो यो चाहिँ। यो पनि व्यापक रस हुने ठाउँ चाहिँ हो, व्यापक घुइँचो लाग्ने ठाउँ चाहिँ हो। झन् यो पुल बनाएर एकदम साँग्रिएको छ बाटो, त्यही माथि फेरि अब ट्राफिकको पनि खासै उपस्थिति यहाँ हुँदैन धेरै ट्राफिकको। यहाँ त धेरै ट्राफिक चाहिन्छ नि त, किनकि अब यहाँ त यो अलिकति साँग्रो बाटो पनि छ भएन भनेर फेरि अब अफिस टाइममा त अझ यहाँ त एकदमै ठुलो जाम हुन्छ होइन। यो कुरा चाहिँ एकदमै पोखरामा एकदमै झन् साँग्रिँदै साँग्रिँदै गएको अवस्था हामी देख्न सक्छौँ होइन। एउटै ट्राफिकले के नै भ्याउनुहुन्छ बिचरा है, यताबाट हिँडिरहेछ होइन। यो चाहिँ अलिकति संस्कार बसाल्नको लागि चाहिँ पर्याप्त ट्राफिकको उपस्थिति र अलिकति समय चाहिँ त्यसलाई कन्टिन्युटी गऱ्यो भने अनि बल्ल मानिसहरूमा चाहिँ त्यो खालको सचेतना चाहिँ आउँछ होइन। सो अब जस्तै अब हप्तामा एकचोटि, महिनामा एकचोटि आएर बस्ने, अरू बेला चाहिँ एउटै भए पनि काम चल्छ भन्ने किसिमले चाहिँ यदि ट्राफिक गार्डले नपुग्यो, ट्राफिक नपुग्नु भएको हो भने माग गर्नु पर्यो होइन प्रदेश सरकारलाई अझ पर्याप्त चाहिँ, किनकि अब जति सङ्ख्यामा चाहिँ गाडीहरू होइन बढिरहेको छ, वृद्धि भइरहेको छ, सो त्यही अनुसारले पनि होइन ट्राफिकहरू पनि वृद्धि हुनु भएको छ वा छैन त्यो पनि एउटा प्रश्नको विषय चाहिँ हो। यदि त्यो खालको होइन ट्राफिक जवानहरू चाहिँ अझ थप भइरहेको छैन भने त्यसको पनि माग गर्नै पर्ला होइन। यो चाहिँ ट्राफिक अधिकृतज्यूलाई पनि यो प्रश्न पनि रह्यो मेरो चाहिँ, किनकि हामीले अलिकति यो ट्राफिक व्यवस्थापनको लागि चाहिँ होइन पर्याप्त ट्राफिकको पनि आवश्यक पर्छ। सायद हामीसँग धेरै ट्राफिक नभएको कारणले गर्दा पनि अझ असजिलो परिरहेको होइन, त्यसमा काम गर्नको लागि चाहिँ अलिकति कठिनाइ परिरहेको हो भने त्यो विषयमा पनि होइन छलफल गरेर त्यसलाई निराकरण गर्नको लागि अथवा न्यूनीकरण गर्नको लागि चाहिँ आउने दिनमा प्रदेश सरकारलाई हो कि होइन अथवा चाहिँ गृह मन्त्रालयलाई हो कि कसलाई चाहिँ गुहारेर हुन्छ अझ पर्याप्त ट्राफिकको चाहिँ अनुरोध गरेर बढाउने काममा पनि अलिकति जोड दिनुपर्छ कि भन्ने कुरा चाहिँ रह्यो। सो यो सिर्जना चोक है, सिर्जना चोक यस्तो छ साथीहरू, हेर्नुहोस् है, यस्तो चाप छ। अनि यता गाडी रोक्ने कोही छैन, को कताबाट जाने भन्ने केही पनि छैन होइन। सबैले आफ्नो लेन लिनलाई चाहिँ आत्तिन्छ। यो हेर्नु, यो बिचरा पछाडि भेन आइरहेको छ, त्यो ट्राफिकलाई पनि कस्तो गाह्रो भएको ल, यो हेर्नुहोस् त, यसले कस्तो रफ चलाएको यो गाडी होइन। ए यो मान्छेले पनि कस्तो प्रहरीले त्यस्तो रफ चलाइरहेको छ, अब कता जाने हो अर्को। ल हेर्नुहोस् अब यो कहाँ को कहाँबाट जाने भन्ने केही लेखाजोखै छैन कि अब कि गाह्रो छ। अब सबैले आफ्नो तरिकाले हिँड्नु भएको चाहिँ छ। त्यो सिर्जना चोक, पोखराको सिर्जना चोक है साथीहरू, करोडौँ पुल, करोडौँको पुल मुनिको अवस्था। ल प्रब्लम खास यहाँबाट सुरु हुन्छ क्या होइन। प्रब्लम यहाँ माइक्रोको होइन, दुई तिनवटा गाडी माइक्रो बस्छ यहाँ होइन। यहाँबाट फेरि टु वे, यहाँबाट लेफ्ट जान पाइन्छ क्या खास, यहाँबाट लेफ्ट चाहिँ जान पाइन्छ होइन, राइटको लागि र स्ट्रेटको लागि चाहिँ बिस्तारै ट्राफिकको सिग्नल दिएपछि बल्ल जाने हो यहाँ तलबाट चाहिँ होइन। सो अब यहीँबाट यस्तो छ क्या होइन, साँघिएर गएको छ क्या बाटो यहाँबाट होइन। अनि माइक्रो त्यो माथि यहीँ बस्दिन्छ होइन। अनि माइक्रो बसे पछाडि चाहिँ यसरी पार्किङ गरेर यहीँ यसरी राखिदिन्छ। यो यसले नि भित्र हाल्न दिनुपर्ने हो क्या गाडीहरू सबै यो होइन। त्यो हङकङ बजारले पनि होइन यसरी यो बाटो यसरी सबै रोडमा पार्किङ गरिदिएर होइन आधाभन्दा आधा बाटो चाहिँ यो सबभन्दा समस्या यो चाहिँ हो क्या है, यो ठाउँ हो समस्या एकदमै निकाल्ने चाहिँ। सो अलिकति ख्याल चाहिँ गर्नुपर्छ, किनभने चाहिँ यो धेरै वर्ष भयो क्या, धेरै वर्ष भयो। सो यो धेरै एक्सिडेन्टहरू अकर पनि भइरहेको चाहिँ हुन्छ। ट्राफिक कार्यालयले विशेष गरी एकदमै ख्याल गर्नुपर्ने विषय पनि हो यो। किनभने चाहिँ अब यहाँ काठमाडौँबाट चितवन जाने गाडीहरू यहाँ स्ट्यान्ड बाई चाहिँ मान्छेहरू यहीँबाट चढाएर र यहीँ 5-15 मिनट बसेर चाहिँ मान्छे हेरेर जाने जुन प्रथा छ, जुन कल्चर छ, त्यो कल्चरलाई चाहिँ अब चाहिँ बिस्तारै होइन ट्राफिकज्यूहरूले चाहिँ स्ट्रिक्टली जरिवाना लगाएर हुन्छ कि कसरी हुन्छ होइन। यहाँ चाहिँ म धेरै हिँड्छु यो बाटो। सो यहाँ चाहिँ कस्तो हुन्छ भने फेरि तपाईँको यहाँ सेकेन्ड लेनमा नि राखिदिएको हुन्छ मान्छेहरू, उता स्ट्रेट जाने र राइट जाने मान्छे पनि सेकेन्ड लेनमा बसिरहेको चाहिँ हुन्छ होइन। अनि किनभने यतापट्टि फेरि गाडी हुन्छ, फेरि दुईवटा माइक्रो एउटा माइक्रो भइरहेको हुन्छ, अनि ठाउँै हुँदैन क्या, लेफ्ट जाने हो नि त हामी, लेफ्टमा जानको लागि चाहिँ ठाउँै हुँदैन। सो यस्तो खालको कल्चर चाहिँ एकदमै व्यापक भइरहेको छ, दैनिकी समस्या हो। यो समस्याको हल अब चाहिँ गर्नुपर्छ क्या होइन। अब चाहिँ स्पेस भइसकेको छ होइन। यो माइक्रो स्ट्यान्डहरूलाई पनि उतैबाट हो होइन, जे जति मान्छे हाल्ने हो वहीँ स्ट्यान्डबाट हाल्ने, त्यतैबाट चाहिँ सिधै चाहिँ होइन गन्तव्यतर्फ लाग्ने हो नि त, न कि बाटो बाटोमा बसेर मान्छेहरूलाई चाहिँ होइन चढाउने, कुर्ने आदि इत्यादि गर्ने चाहिँ होइन नि त। सो यो पनि अलिकति चालक साथीहरूले पनि बुझिदिनु पऱ्यो। हामी बुझ्छौँ तपाईँहरूको मर्का, तर चाहिँ त्यहीँ बसेर एउटा खालको कल्चर हामीले अब चाहिँ विकास गऱ्यौँ भने चाहिँ पक्कै पनि मानिसहरू त्यहीँ आउनुहुन्छ, त्यहीँबाट चढ्नुहुन्छ। अनि हामीले उहाँहरूलाई पनि के हो, हामी त्यहीँ चढ्न जानुपर्छ, त्यहीँ जानुपर्छ भन्ने खालको कुराहरू चाहिँ होइन बिस्तारै बिस्तारै उहाँहरू पनि आउँछ। सो त्यो खालको परिपाटी पनि अब सुरु हुन्छ क्या। सो अब सुरुवात त गर्नु पऱ्यो नि त, जो कोहीले पनि सुरुवात त गर्नु पऱ्यो, ढिलो भए पनि सुरुवात गर्नु पऱ्यो। सो that अब यो ट्राफिक कार्यालयलाई विशेष गरी अनुरोध चाहिँ मेरो के रह्यो भन्दाखेरि चाहिँ ल है हजुर यस्तो हो है, अब चाहिँ यो जति पनि ट्राफिकको नियमहरू छ होइन, खालि यो बुलेटवालाहरू, क्रस फायर चलाउनेहरू होइन, अनि के अरे पार्किङ गर्न नहुने ठाउँमा चाहिँ एकछिन राख्यो भन्दामा होइन त्यसलाई लक लगाइदिने, यी तिनवटाहरूलाई मात्र ट्राफिक रुल्स अनि अलिअलि मापसे गरेको छ कि आदि इत्यादि के छ भनेर होइन उहाँहरूलाई मात्र ट्राफिक रुल्स भयो कि पोखरामा, अरूलाई चाहिँ ट्राफिक रुल्स नै छैन। यो यातायातको मान्छेहरूलाई माइक्रोलाई छैन, बसलाई छैन होइन, सिटी माइक्रोलाई छैन, लाइन ठुलो लामो दूरीको बसहरूलाई छैन होइन, को कसलाई हो खास ट्राफिक नियम लागु हुने होइन, यो पनि स्पष्ट भनिदिनु पर्यो होइन। किनकि अब यहाँ त हामीले देख्दैनौँ होइन, कसैलाई त यहाँ त ट्राफिक नियमै लाग्दैन होइन। अब यो गरेर होला त्यो गरेर होला, मैले त्यो खालको उस गर्न चाहिँ चाहिनँ होइन। सो अब यो कुराहरू बिस्तारै तपाईँहरूले काम गर्दै गएको पनि हेर्न पाऊँ होइन। तलपट्टिको बस पार्कमा त सबै गाडीहरू चाहिँ बस पार्कभित्र हुनुपर्ने, अब खाली छ ठाउँ, त्यहाँ सबै त्यहाँ अटाउँछ। सो जो जसको क्यु छ होइन उहाँहरू माथि आएर बस्ने र सिटी बसहरूले पनि सबैलाई 12 भन्दा भित्र हालिदिने, जसले गर्दाखेरि यताको लेनहरू सबै खाली हुन्छ। हाइवे हो, गाह्रो हुन्छ, एक्सिडेन्ट हुने प्रबल सम्भावना धेरै भयो, धेरै एक्सिडेन्ट भएर मान्छेको अकालमा मृत्यु विगतमा भइसकेको छ, अझ धेरै दुर्घटनाहरू हुनेवाला छ। त्यसलाई पनि न्यूनीकरण गर्नको लागि चाहिँ चाँडोभन्दा चाँडो यो होइन विषयलाई चाहिँ लागू गर्नुपर्छ तपाईँहरूले। यो अनुरोध राख्दै जति पोखरा कास्कीका ट्राफिक प्रमुखज्यू तपाईँलाई विशेष गरी अनुरोध यो चाहिँ हिजोको दिनमा जे भयो भयो त्यसलाई हामी हेक्का राख्दैनौँ। सो अब भविष्यमा तपाईँबाट विशेष गरी चाहिँ यो किसिमको जुन परिपाटी छ यो परिपाटी चाहिँ सुरु हुन्छ भन्ने अपेक्षा गर्दै सो हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, हृदयबाट धन्यवाद भन्न चाहन्छु। लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। सो त्यही हो, फेरि अर्को नयाँ सूचना लिएर यहाँहरू समक्ष उपस्थित हुने बाचाको साथ यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।